Hi everyone, welcome back to my YouTube channel guys. अनि आज चाहिँ 1 अप्रिल हो। प्र्याङ्क my सासु मोम। प्र्याङ्क गर्छन् कि फुल गराउने दिन हो कि प्र्याङ्क गर्ने दिन होइन, आज फुल गराउने उल्लु गराउने दिन हो कि। के कुरामा उल्लु गराउने होला मम्मीलाई भन्दाखेरि बेबी के कुरामा उल्लु गराउने भन न, के कुरामा उल्लु गराउने गाइज, के कुरामा उल्लु गराउने गाइज? आइडिया भएन कि के कुरामा गराउने भनेर
भन न केही कुरा। है देखियो भएन मलाई त।
सोच्नु परेको। गाइज अघि तपाईँले मलाई पैसा दिनुभएको थियो नि अफिसको,
हरायो।
भेट्टाको भन्ने कि
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
बाटोमा हामी आउँदैछु
के गर्नु मम्मी, यसको धेरै पैसा भेट्छ।
भेट्टाको। गाइज अघि के अब अफिसको पैसाहरू चाहिँ के भन्छ अरे डिपोजिट गर्दाखेरि चाहिँ मलाई भन्नुहुन्छ कि मनोजले डिपोजिट गरिदेऊ भनेर। अनि म त के अरे ड्युटीमा हुँदाखेरि अब फ्री टाइममा चाहिँ डिपोजिट गरिदिइरहन्छु नि त। मैले चाहिँ मम्मीलाई चाहिँ मेरो सासू मम्मीलाई चाहिँ मम्मी मैले यत्रो पैसा भेट्टाएको के गर्ने, कि मान्छेलाई फर्काइदिने हो र त्यही हस्पिटलमै भेट्टाएको भनेर भन्छु। अनि let's see मम्मीको रियाक्सन प्लस कस्तो हुनुहुन्छ, कस्तो नेचरको हुनुहुन्छ मम्मी चाहिँ भनेर तपाईँहरूलाई देखाउँछु। अब म गाइज अप्रिल फुल गराउने त यसरी नि त हो नि। प्र्याङ्क भनेको त अब त्यो इमोसनली अत्याचार गरेर हो प्र्याङ्क गराउने। फुल गराउने भनेको त अब यस्तै यस्तै कुरामा त अनि अब कसैले बोलाख भेट्न जानु गरे मम्मी कसै फोन आह भनेर त्यस्तो फुल गराउने हो नि त। सो म चाहिँ यो भन्छु। Guys keep watching guys. Camera setting गर्ने के कहाँ गर्ने, मम्मीलाई त्यस्तो क्यामेराको नोटिसै हुन्न कि हामीलाई।
अघि यहाँ राख्नु, यहाँ बसेर मम्मी आउनु।
अनि let's see अब अनि यहाँ चाहिँ बसाल्छु म, अपोजिटमा चाहिँ क्यामेरा सेटिङ गर्छु ल। गाइज क्यामेरा चाहिँ सेटअप भइसक्यो ह, let's go.
Let's go.
कान्छीले के ल्यायो मम्मी भनेर।
के भयो माया? के भयो?
यहाँ बस्नु न, यता बस्नु, अहिले कान्छा आएर बस्नुहुन्छ होइन।
कहाँ?
मैले के होइन त्यहाँ ड्युटीमा के क्लिनिकमा त्यहाँ के ड्युटीमा के हस्पिटलमा पैसा भेट्टाएको के 40,000
कति हो र?
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
हजुर
कसको कसको
फर्काइदिने
खोज्न आए, खोज्न कुन चाहिँ के गर्छ, खोज्न आए पारमा दिनु पऱ्यो कि होइन? त्यत्रो पैसा पनि होइन, खोज्न आउला नि। ए भाइजी बन्द गरेर त
भान्जी जानु बन्द गर्नु ग्यास। त्यही भन्न बोलाएको के कान्छालाई भनेको
कहाँ बिचरा कति रोनु लाग्यो होला,
के गर्ने दिने कि
दिए हुन्छ।
दिने राखौँ कि राखौँ कि कान्छालाई सोधौँ है। तपाईँले के भन्नुहुन्छ? दिने भन्ने दिनु भन्नुहुन्छ? तपाईँको मनले के भन्छ? दिने भन्छ।
हामी त सच्चाइमा हिँडेको, हामी त जे भए तापनि दिनु पठाउनु उको छ। हामी त सच्चाइमा हिँडेको, हामी त जे भए तापनि दिनु पठाउनु उको छ। उन्नति आएको हो के अरे।
के गर्ने भान्जी?
मैले जे गर्नुहुन्छ त्यही गर्नु।
भोलि पनि लिएर जाऊ होइन, त्यहाँ उ गऱ्यो भने खोज्यो भने अब खोज्न आयो भने दियौँ होइन,
नखोज्न आयो भने नदिनु।
नखोज्यो भने अब बस्यो के अरे त्यहाँ यहाँ फल्ना फल्नाले यो काम गरेर देख्नुभयो कि भनेर ऊ सोध्यो भने ऊ कि राख राख ऊ गर। अब खोज्न आयो भने त दिनु पऱ्यो नि होइन, नखोज्यो भने त्यही थपक्क राख कि
कति होला गिन्नु त?
कसरी जराले होला।
त्यो हस्पिटल आउँदा त धेरै पैसा ल्याउँछन् नि मान्छेले।
2 4 4
खल्ती अब आत्तुरीमा
फेरि कोही कोही फेरि पैसा नभएकोले खोजी खोजी पनि ल्याउँछ कि होइन, त्यही भएर फेरि पैसा नभएकोले खोजी खोजी पनि ल्याउँछ कि होइन, त्यही भएर।
5 6 7 9 10 11 12 13 14 15 16 17।
कतिको जाँदा हुन्छ।
गिन्न कतिको आउँदो रहेछ भान्जीलाई भनेको कि कान्छालाई भनेको जे गर्न गर भन्नुभएको थियो।
37, 38,
अनि एकचोटि मम्मीलाई सोध न भनेर भन्नुभएको थियो कि
39, 40, 41।
भोलि पनि लैजाऊ के अरे, भोलि पनि लैजाऊ के अरे, मागे अब के गरे क्यामेराबाट हेरेर उ गऱ्यो भने यसो सोध्यो भने देऊ कि
साँच्चै ठ्याक्क 40,000 त।
क्यामेरामा हेरेर दिनु पर्ला नि बिचरा। कान्छा मम्मीले दिन्न भन्नु हो, जसको हो त्यसलाई दिने अरे,
के दिन्छ भने
ऊ के झोलामा राखेको भने भोलि पनि लैजाऊ, मागे पा सोधे पारा दिनु पऱ्यो नि, त्यही भनेको कि।
सोध्न आयो पार न।
सोध्न आए पार नसोधे पारे, सोध्न आए पार चोर्न पाए।
चोर नआए पार
कति भेटाइस् त?
वाह क्या एक्टिंग कर रहा है।
भनेको है हजुरलाई।
ए अघि भनेको
40,000
40,000।
त्यत्रो
दिने होइन,
होइन, भेटाएको के अरे छोडेको होला, भोलि खोज्न होला,
भोलिसम्म राख न भनेको कि मैले
भोलि आउँछ होला नि त्यो गर्नलाई। अनि त्यो मैले त अघि नै त्यहाँ सोध
तिमीलाई यो उ गरे पाएन। अब त्यो आफूले मागे पार्न दियो भने हाम्रो सिधा उसले दियो भने फेरि हामीलाई माथिबाट भर्छ नि, हामीलाई उ गर्छ के त्यही पिराउँछ।
पिराल्छ। ल नि राखिदिनु, राखिदिनु न झोलामा, ल नि त्यहाँ
आत्तरीमा उ गऱ्यो होला कि झोलाले खसाल्यो होला।
भोलि आएन भने के गर्ने त? आएन भने के गर्ने थाहा नि,
सिसिटिभी क्यामेरा हेरेर कसले झरालेको भनेर दिने अरे,
देखेन भने सिसी क्यामेरा
त्यसपछि लिने हो न, देखेन भने त के गर्नु त नि, अरूलाई दिने भएन।
त्यही त भएन कि अरूहरूलाई दिने, त्यो सोधेर हिँड्ने भएन।
अहिले बस्नु क्या कुराकानी गर्नु,
सोधेर हिँड्नु त हुन्न नि।
हुन्न, मेरो हो भन्छ जसले भन्नु नसोध्ने
बस्नु न, बस्दै कुरा गर्ने।
हेर नि मैले तरकारी खोजेछ,
अघि बस्ने के रहेछ?
तरकारी खोजे हरा हरा
तरकारी खोजिछ गरी बनाएको छु के तरकारी।
ढाँटेको के? कान्छाको अफिसको पैसा हो के
के भनेको र के रे?
त्यो पैसा
त्यो पैसा? कान्छाको अफिसको पैसा हो के, ब्याङ्कमा डिपोजिट गरिदियो भन्नु दिएको।
अप्रिल फुल
अप्रिल फुल
भोला भाला था, सीधा साधा था, मैं तो नादान था।
हो क्या आज, उल्लु बनाउने दिन।
ए उल्लु बनाउने दिन भयो। ए मलाई उल्लु बनाए।
कस्तो लाग्यो?
ए प्यारो
के भयो तपाईँलाई, कस्तो लाग्यो?
कस्तो लाग्यो अरूहरूबाट लिनु
मम्मीले त साँच्चीको भन्नुभएको
तर तपाईँको रियाक्सन चेक गरेको के, मम्मी कस्तो
साँच्चै
मम्मीले के
हुने रहेछ भनेर चेक गरेको।
मैले त दिने त भन्छु, मैले भने हामी सत्य वचनमा हिँडेको, सत्यको सत्य बोल्छ भने।
भन्नुहुन्छ भनेर। ए ल्याउनु न क्यामेरा। सो गाइज, अनि यो अप्रिल फुल चाहिँ भान्जीले मैले सल्लाह गरेको, भान्जीमा आउने बित्तिकै अप्रिल फुल बनाऊँ न माइजू गरेँ के। अनि फेरि मैले कान्छालाई भने आज अप्रिल फुल होइन मम्मीलाई यस्तो यस्तो भनौँ है भनेर।
त्यो यता ढोकामा ल्याएर
अनि ल ल सो गाइज, मम्मी चाहिँ यति यति इनोसेन्ट प्लस यति केयरिङ अनि के भन्छ लोयल हुनुहुन्छ के, एकदम सिधा हुनुहुन्छ के। अनि त्यही हो, अब देखिसक्नुभयो होला मम्मीको रियाक्सन कस्तो हो भनेर। बिचरा हस्पिटल आएको अनि कति पैसा कहाँ कहाँदेखि खोजेर ल्याएको होला।
खोजेर ल्याउनु पनि।
गाइज, हामीले चाहिँ मम्मीलाई अप्रिल फुल पनि मनायौँ, बट मम्मीको रियाक्सन चाहिँ oh my god, love it. So guys, हिजोको अप्रिल फुल तपाईँहरूले अगाडि देखिसक्नुभयो होला। अनि मैले चाहिँ लास्टको इन्डिङ भाग चाहिँ नगराएको रहेछु, बिर्सेरहेछु। सो अघि भर्खर एडिट गर्दा गर्दा चाहिँ भर्खर देखेँ कि इन्डिङ नै प्रोपरली भइरहेनछ। सो मैले इन्डिङ गराउँदैछु। अहिले चाहिँ म ड्युटीमा छु अनि मैले चाहिँ एडिट आफ्नो भ्याइसकेँ। अनि इन्डिङमा चाहिँ अलिकति केही भनौँ न भनेर। सो हाम्रो मम्मी चाहिँ एकदम ट्रु हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ क्या, हम्बल हुनुहुन्छ। सो सबै कुराहरू सोच्नुहुन्छ अनि अरूलाई नराम्रो गरे आफूलाई नराम्रो पर्छ भन्ने सोच्नुहुन्छ। 100% लागिरहेको थियो मम्मी चाहिँ त्यो रियाक्सन त्यस्तो वाउ अँ राखौँ यस्तो भन्नुहुन्न भनेर। अनि सो त्यही हो गाइस। अनि सरी फर एभ्रिथिङ, मम्मीलाई उल्लु बनाएकोमा I'm really sorry. अनि कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लाग्यो भिडियो मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला।
Keep like, subscribe, share and subscribe गरिदिनु होला। Love you all guys.